तर अनुहारमा खतरा डर देखिएछ हजुरको।
डरै लागिरहेको छ नि, हल्लिँदैछ झन्।
डरै लागिरहेछ। डर लाग्यो हजुर? हल्लियो पुरा। डर लाग्यो हजुरलाई?
हल्लियो पुरा,
हल्लियो पुरा। कस्तो हुँदो रहेछ यो पुल?
मजा आयो हिँड्नु त।
हिँड्नु त मजा आयो। कतिको डर लागेको छ?
कम्ती हो।
कम्ती डर लागेको छ।
यो हल्लिँदा चाहिँ डर लाग्यो।
हल्लिँदा चाहिँ डर लाग्यो है?
हजुर। फर्किने?
डर लाग्यो?
होइन।
होइन, एक घन्टा जति बस्ने?
नबस्ने।
ल ल, जाऊँ न त नि। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी कहाँ छौँ सर?
हामी कुन छ? बुटोल।
बुटोल। अहिले चाहिँ यति बेला हामी बुटोलमा छौँ। आजको हाम्रो यात्रा चाहिँ पोखरासम्मको छ। म पोखरादेखि सरलाई, सिस्टरलाई, आमालाई लिन म पोखरादेखि बुटोल आयौँ। अनि त्यसपछि हामी हिजो लुम्बिनी घुम्यौँ। त्यस पछाडि आज हाम्रो पोखरा छ। पोखरा गएर हामी आज शिव मन्दिरसम्म चाहिँ दर्शन गर्छौँ। त्यस पछाडि आज हाम्रो लेक साइडको बसाइ हुन्छ। कस्तो लाग्दैछ तपाईँहरूलाई?
एकदम रमाइलो।
एकदम रमाइलो लाग्दैछ?
हजुर।
अनि अरू भन्नुहोस्, सोचेको जस्तो रहेछ कि नरहेछ? ठाउँ कस्तो रहेछ?
हजुर,
होइन?
सोचेको भन्दा राम्रो हजुर।
हो। ओके छ त। तर तपाईँहरूले भेटेर एकदम खुसी लाग्यो मलाई पनि, साँच्ची भनेको।
हजुर।
एकदमै खुसी लाग्यो। अनि कस्तो लाग्यो सिस हजुरलाई?
हामीलाई पनि यतिको अब उयो पाउँछौँ भनेर थाहा थिएन, अहिले हामीले पाएर चाहिँ खुसी छौँ।
ओहो, खतरा भनिदिनु भयो नि त।
आमा त आमै हो नि।
अनि सही हो, सही हो, सही हो। ल साथी हो, आज चाहिँ हामी यसरी रमाइलो गर्दै पोखरासम्म पुग्छौँ। अनि बाटोको सम्पूर्ण दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउँछौँ। भिडियोहरू साथ दिनुहोला। अनि रमाइलो हुनेवाला छ। धेरै ठाउँहरूको बारेमा तपाईँहरूले भिडियोमा हेर्न पनि पाउनुहुनेछ। भिडियोको माध्यमबाट हामी धेरै ठाउँहरू घुमाउँछौँ तपाईँहरूलाई पनि, होइन?
हजुर।
हो कि होइन?
हजुर।
यति बेला हामी पोखरा जाँदै हो, तर बाटोमा आउँदै गर्दाखेरि केही घुम्ने ठाउँहरू चाहिँ हेरौँ न त भन्ने हिसाबले अहिले यति बेला हामी गल्याङभन्दा अलिक पर, गल्याङबाट 2 किलोमिटर जति अलिक पर आइसकेपछि यहाँ एकदमै रमणीय, एकदमै लामो झोलुङ्गे पुल छ। त्यो झोलुङ्गे पुलमा अनि हामी पनि जान्छौँ। हाम्रो ब्रदरहरू अहिलेसम्म झोलुङ्गे पुल जानुभएको छैन रे, अनि आज गइन्छ होइन?
हजुर।
डर लागेको छ कि छैन?
डर लाग्दैछ नि।
डर लागेछ?
हजुर।
पुलमा जानलाई?
हजुर।
किन?
बानी छैन नि त हामीलाई।
ए ओके, मुटु ढुकढुक गरेको छ कि छैन?
हजुर।
गरेछ?
गरेको छैन।
गरेको छैन। ल ल ल, ठिक छ। हाम्रो यहाँ नेपालको झन्डा छ ठुलो। जाउँ हिँड्नु। हजुर, हल्लिँदैन धेरै त, अलिअलि। हजुर, के नि हुन्न, बिस्तारै जाने हो नि। म पनि आएको छु त है आमा। आमा डराउनु भएकै छैन है?
डराउँछ नि, नजाने।
त्यही त, ऊ त्यहाँसम्म त केही नि हुन्न, पुरै पारी नजाने नि त। अबै हेलो हिरो, आउनु आउनु आउनु, यहाँसम्म त केही नि हुन्न। हजुर, हिँड्नु हिँड्नु, हल्ले छैन, ठिकै छ। यही ठिक छ, ठिक छ, हल्लिनु रहेछ। ल अलि उ त्यो मान्छेहरू भएको ठाउँमा फोटो खिच्ने अनि आउने होइन। 500 जना धान्छ अहिले, 400-500 जना धान्छ नि रे। अँ धान्छ नि 400-500 जना। हिँड्नु हिँड्नु।
अहिले त डर लागेको छैन नि हजुरलाई? छैन नि अहिले त? अँ, हामी धेरै अगाडि आइपुग्यौँ। डर लाग्यो? हजुर,
हल्लियो पुरा,
डर लाग्यो हजुरलाई?
हल्लियो पुरा, हल्लियो।
हल्लियो पुरा। कस्तो हुँदो रहेछ यो पुल?
मजा आयो हिँड्नु त।
हिँड्नु त मजा आयो। कतिको डर लागेको छ?
कम्ती हो।
कम्ती डर लागेको छ।
यो हल्लिँदा चाहिँ डर लाग्यो।
ठिक छ, हल्लिँदा चाहिँ डर लाग्यो है?
हजुर, हावा फर्किने कि होइन?
डर लाग्यो? होइन, एक घन्टा जति बस्ने?
अबुई नबस्ने।
नबस्ने। ल ल, जाऊँ न त नि। पुरा हल्लियो है।
डर लाग्छ है,
हजुर, त्यही त डर लाग्छ नि है।
डर लाग्छ।
हजुर,
गाडीबाट छस्स निस्केर चढेको, यहाँ त गाह्रो गाह्रो लाग्यो मलाई।
डर लाग्यो? हाई भनिदिनु नि त।
हाई, म चाहिँ बझाङबाट, हामी चाहिँ अहिले चाहिँ दोलखाबाट हो।
कहाँदेखि आउनुभयो? बझाङबाट।
हाई, ल अँ डर लाग्यो यो यस्तो।
अनि एकदमै डर लागेको छ? हजुर हो, ठिक छ, केही भएको छैन।
भयो अब।
हस्, अलिकति अलिकति अझै थोरै उ त्यहाँसम्म घामसम्म त पुग्नु यार।
अलि पछि कहाँ भन्छ घाम छ भन्छ।
अँ
त्यो पछि पछि हेर्नु भन्छ, अगाडि नै
होइन, उता फर्केर अगाडि हिँड्नु नि त। मैले पछि हिँडेँ,
अगाडि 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 नै डर लाग्दैछ, पछि हिँड।
आउनु पर्ने रहेछ अगाडि।
अगाडि नै डर लाग्दैछ होइन,
पछि पछि हेर्नु भन्छ।
तर अनुहारमा खतरा डर देखिएछ हजुरको।
डरै डरै लागिरहेको छ नि, हल्लिँदैछ झन् साह्रो।
डरै लागिरहेछ। ल हेर्नु, हामी कति नजिक आइपुग्यौँ। यो चाहिँ अब हामी यहाँबाट चाहिँ पोखरा भएको जिल्ला, कास्की जिल्ला अब हामी प्रवेश गर्छौँ। हिमालयहरू हेर्नु त कति पर देखेको ठाउँ, अब हामी नजिकै अब हिमाल देख्न आइपुग्यौँ अब होइन।
छेउमा।
अब यो गेट कटेपछि हामी कास्की जिल्ला पोखरा महानगरपालिका प्रवेश गर्छौँ। अब हामी अलिकति अगाडि गइसके पछाडि पोखरा बजार पनि देखिन्छ अब चाहिँ। ल
है।
ल हेर्नु अब मन्दिर।
गाडी चलायो भने डेकोरेसन।
ल साथी हो, हामी बुटवलदेखि पोखरासम्मको यात्रा हामीले तय गरिसकेका छौँ। बाटोको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। तबसम्मको लागि thank you. हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। धन्यवाद।